काभ्रेपलाञ्चोक जिल्लाको सुन्दर सहर धुलीखेल, जहाँबाट बीपी राजमार्ग र अरनिको राजमार्ग मिलेर काठमाडौँ छिर्छन्। आज हामी उद्यानै उद्यानको सहर धुलीखेल मजाले घुम्नेछौँ। हजार सिँढी उक्लिएर टुप्पोतर्फ बढ्नेछौँ। शान्तिवनभित्रको बुद्धको प्रतिमा, उचाइमा अवस्थित देवीस्थान जहाँबाट धुलीखेल निहाल्न सकिन्छ। स्थानीय कोतको रूपमा लिइने धार्मिक क्षेत्र देवीथान छेउैमा रहेको चुच्चे ढुङ्गामा चढेर 360 डिग्रीको दृश्यावलोकन गर्नेछौँ। शिक्षाको क्षेत्रमा अतुलनीय योगदान दिएको काठमाडौँ विश्वविद्यालय धुलीखेलमा अवस्थित केयुको शैक्षिक गतिविधि सम्बन्धी जानकारी लिनेछौँ। केयु कर्नरभित्र रहेका रोचक दृश्यहरू हेर्नेछौँ।
चेतक भन्ने बाइक हो है। चेतक बाइक।
पेन्टिङ रहेछ।
काभ्रेकै उर्वर भूमि पाँचखाल कटेर हामी पलाञ्चोक भगवतीको मन्दिरको दर्शन गर्नेछौँ।
प्राय खसीहरूको खुट्टा चाहिँ तिनवटा मात्रै देखियो त। ए जन्मै चाहिँ तिनवटा खुट्टा भयो अनि यहाँ ल्याएर चढाइदियो भने तिनवटा खुट्टा भएको खसी कहीँ जन्मियो भने ल्याएर यहाँ चढाउने चलन छ।
यहाँ ल्याएर चढाइदिएको रहेछ।
काभ्रेभित्रको पनि काभ्रे भनेर चिनिने काभ्रे भन्ज्याङ पुग्नेछौँ।
हामीहरूको अब अलि माथि नै पर्छ घर। हामी अब झरे अब कसैले सोधिहाल्यो भने कहाँ आइपुगेस् भन्दाखेरि हामी काभ्रे भन्छौँ। अनि काभ्रे कहाँ भनेर उहाँले सोध्नु भने हामी काभ्रे भन्ज्याङ भन्छौँ। काभ्रेको उद्गम चाहिँ लगभग यही नै हुनुपर्छ।
साँझमा सुन्दर बुद्ध पार्क घुम्नेछौँ। राति पूजा गर्ने गरी पुग्नेछौँ चण्डेश्वरी मन्दिर। चण्डेश्वरी मन्दिरको ठुलो धार्मिक महत्त्व रहेको छ र यस सम्बन्धी तथ्यहरू पनि खोज्नेछौँ।
र हामी धुलीखेल बजारमा छौँ, धुलीखेल चोकमा। यहाँबाट चाहिँ काठमाडौँ प्रवेश गर्ने एउटा प्रमुख नाका पनि हो यो। यहाँबाट देब्रेतर्फबाट हामी अगाडि दोलालघाट हुँदै सिन्धुपाल्चोकको विभिन्न क्षेत्रहरू साथै दोलखा पनि छिर्न सक्छौँ भने यहाँबाट दाहिने जाने चाहिँ सिन्धुली हुँदै बर्दिवास निस्किने मार्ग रहेको छ। धुलीखेल बजार एकदमै सुन्दर, एकदमै चारैतिर चाहिँ हरियाली भएको, उद्यानै उद्यान बगैँचाहरू भएको एउटा सुन्दर सहरको रूपमा लिन सकिन्छ।
नेपालमा गोपाल वंशको शासनकाल अघिबाटै बस्ती बसिसकेको स्थान धुलीखेल। प्राचीन समयमा तिब्बतबाट नुनदेखि सुनसम्मको व्यापार गर्ने नाका। राजधानी काठमाडौँबाट 30 किलोमिटरको दूरीमा अवस्थित धुलीखेल एक नेवारी नगर, जसलाई तामाङ बस्तीहरूले घेरेको छ। वर्तमान अवस्थामा प्राय सबै खाले जातजाति मिलेर बसेको एउटा नमुना नगरी हो धुलीखेल। नेवारी शब्द धुख्योबाट धुलीखेलको नामाकरण भएको मानिन्छ। धु अर्थात् बाघ र ख्यो अर्थात् खेल्ने चौरी। बाघले खेल्ने मैदानका साथै नेवारी भाषामा धौख्य शब्दले दही पाइने चौर भन्ने पनि बुझिन्छ। स्वच्छ हावापानी र पहाडी धरातल भएको धुलीखेल एक पर्यटकीय आकर्षण भएको क्षेत्र हो। काठमाडौँबाट नजिक सफा र मनोरम उद्यानले भरिएको यस नगरीमा राजधानीको प्रदूषण छेल्दै धेरै आन्तरिक र बाह्य पर्यटकहरूले भ्रमण गर्ने गर्दछन्। उत्तरमा चीन जोड्ने अरनिको राजमार्ग र तराईको बर्दिवासबाट सिन्धुली हुँदै काठमाडौँ छिर्ने बीपी राजमार्ग धुलीखेलमै मिल्दछन्। नगरलाई बीचमा चिरेर जाने अरनिको राजमार्गका कारण यो स्थल तिब्बती व्यापारको केन्द्रबिन्दुको रूपमा पनि रहेको छ। उद्यानै उद्यानको सहर धुलीखेल वास्तवमै सफा, स्वच्छ र रमणीय स्थान छ। हामी धुलीखेल बजार चिर्दै हजार सिँढी हुँदै देवीस्थानतर्फ जानको लागि बढ्दैछौँ। सडकहरू साँच्चै सफा छन् र नगरलाई सुन्दर बनाउन निकै कसरत गरिएको स्पष्ट देख्न सकिन्छ।
धुलीखेल क्षेत्रमा सबैभन्दा पहिले हामी जाने भएको छौँ यहाँ हजार सिँढी भनिने स्थान, एकदमै सुन्दर स्थान। यहाँ माथितिर बुद्धको प्रतिमा अनि माथि देवीथान लगायतका क्षेत्रहरू रहेका छन्। यहाँ माथिबाट चाहिँ तलतिरको दृश्यहरू पनि राम्रो देखिन सक्छ भन्ने हामीले सुनेका छौँ। गएर हेरौँ माथि के कस्तो दृश्य देख्न सकिन्छ।
हजार सिँढी उक्लिन सुरु गरियो। हुन त माथिसम्मै मोटर पुग्न सक्ने बाटो बनिसकेको रहेछ, तर पैदल हिँड्नुको मजा नै बेग्लै। हामीसँग धुलीखेलकै स्थानीय भाइ दिपेन आचार्य हुनुहुन्छ। उहाँले नै हामीलाई धुलीखेल सेरोफेरो घुमाइदिनु हुँदैछ।
बिचबिचमा चाहिँ यो बाटो पनि रहेछ गाडी कुद्ने। सर्टकटको लागि भाइ गल्ली आउने यतै एकछिन बस्नु। भ्यागुतै ढुङ्गा रहेछ यो।
हजुर,
अर्को यस्तै ढुङ्गा छ अरे माथि होइन, कस्तो खालको।
सेम यस्तै ढुङ्गा छ माथि टपमा, त्यहाँबाट पारीको सबै नौडाँडा देखिन्छ।
बस्नु एकछिन यार, स्यास्या भयो।
यहाँ शान्तिवनभित्र बुद्धको प्रतिमा भएको बन्द लगभग गरिसक्नु भएको छ। बुवा तल जानुहुँदै थियो, दुःख दियो है बुवा, तलबाट फर्काएर आउनुभयो अलिकति बुढेसकालमा स्यास्या गर्दै दुःख दिउँ।
जुत्ता अलिक पर फुकाल्नु पर्छ होला कि पर्दैन?
अन्त फेरि हिलो छ नि बुवा। अगाडि जाउँ, बुद्धको पछाडितिरबाट परिछ।
शान्तिवन एउटा सानो तर सुन्दर उद्यान जसमा अवस्थित छ बुद्धको ठूलो प्रतिमा।
लु हेर्नु त धुलीखेल,
धुलीखेल त यहाँबाट मजा देखिँदो रहेछ है।
धुलीखेल आफैमा एउटा उपत्यका जस्तो देखिन्छ यहाँनिर।
लगभग 1000वटा सिँढी उक्लिसक्यौँ हामी। अब माथि चाहिँ काली मन्दिर रहेछ, देवीथान भनेको नि यतै हो सायद। माथि पृथ्वीनारायण शाहको शालिग जस्तो देखिँदैछ।
ऐतिहासिक काभ्रेकोट देवीथान अघि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको प्रतिमा देख्न सकिन्छ।
आक्रमणै गरे जस्तो आयो, आक्रमणै गर्न आए जस्तो आयो।
देवीथान अघिबाट वरिपरिको 360 डिग्री दृश्यावलोकन गर्न सकिने वास्तवमै सुन्दर स्थान छ यहाँ। धुलीखेलबाट पैदल नै करिब आधा घण्टामा आइपुगिने देवीथान विशेष गरी आन्तरिक पर्यटकहरूको रोजाइमा पर्छ। काठमाडौँबाट नजिक, कोलाहलरहित, चिसो र शान्त स्थान र प्राकृतिक मनोरम दृश्यको कारण धेरै पर्यटकहरू यहाँ आउन रुचाउँछन्। अग्लो डाँडाको चुचुरोमा अवस्थित भएकोले यहाँबाट चारैतिरको चित्ताकर्षक दृश्य देख्न सकिन्छ। सफा मौसम हुँदा यहाँबाट उत्तरतर्फका हिमालहरू स्पष्ट देखिन्छ। हिमालमा रहेका हिमनदी समेतको अवलोकन गर्न सकिन्छ यहाँबाट। वनभोजको समयमा यस स्थान भरिभराउ हुने गर्दछ। निकै टाढाबाट यहाँ आएर रमाउने गर्छन् पर्यटकहरू। देवीथान डाँडाबाट देखिने धुलीखेल सहरको दृश्य निकै मनमोहक छ। पैदलै सिँढी उक्लिएर आएको थकान चट्टै मेटिन्छ यहाँ आइपुग्दा। देवीथानको यस मन्दिरलाई स्थानीय कोतको रूपमा लिइन्छ। यस स्थानमा दशैंमा विशेष पूजा अर्चना गर्ने गरिन्छ। मन्दिरको प्राङ्गणको एकै स्थानबाट सूर्योदय र सूर्यास्तको लोभलाग्दो दृश्य देख्न सकिन्छ। हामी मन्दिरबाट केही अघि बढ्यौँ र दुईवटा चुच्चो परेको ढुङ्गा भए स्थान आइपुग्यौँ। ढुङ्गामाथि बसेर वरपरका सुन्दर स्थानहरूको दृश्य हेर्न सकिने रहेछ।
तपाईँ चढेर यहाँबाट हाम फाल्नु त
क्या
ल बड्डाले अब यहाँबाट हाम फाल्ने भन्ने कुरा आयो।
हाम कि फालिँदैन कि बड्डा, एकछिन बस्नु न भने।
हामी हजार सिँढी झरेर फेदमा आयौँ। यहाँ सडकमै उद्यानहरू देख्न सकिन्छ।
धुलीखेल बजारभन्दा केही मासतिर रहेको यो हजार सिँढी चढ्नुभन्दा अगाडि एउटा टुँडीखेल मनोरञ्जन पार्क यहाँनिर भएको भेट्यो। यहाँभित्र चाहिँ अब खेल्ने ओर्ने अनि यहाँ पृष्ठभूमिमा हामी देख्दैछौँ ब्याडमिन्टनहरू खेल्ने, साथै उद्यानहरू छ, बगैँचाहरू छ, घुम्नलाई रमाइलो हुने। हुन त यसै पनि धुलीखेल यो पार्कै पार्कको सहर अथवा उद्यानै उद्यानको सहर भन्न सुहाउने एउटा सुन्दर सहर रहेछ। हेरौँ यहाँभित्र के के छ, हामी देख्न सक्छौँ।
निकै हरियाली छ पार्क। विभिन्न प्रकारका वनस्पतिहरूका साथै कृत्रिम संरचनाहरूले पनि थप सौन्दर्यता थपेको।
हामी यतिखेर काठमाडौँ युनिभर्सिटीमा छौँ। यो काठमाडौँ विश्वविद्यालय नेपालकै राम्रो विश्वविद्यालय मध्येमा मानिन्छ। धेरै राम्रो चाहिँ यसले शिक्षण सेवा दिइरहेको छ। धेरै विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। यसका विभिन्न विभागहरू रहेको छ। हेरौँ भित्र, यहाँभित्र पनि सुन्दर दृश्यहरू देखिरहेको छ यहाँबाट।
सुन्दर वनस्पतिहरूले सजिएको छ केयु परिसर। हरियाली वातावरणका साथै उद्यानमा राखिएका अनौठो वस्तुहरूले रोचकतालाई अझै बढाएको पाइन्छ।
भित्र चाहिँ यो एउटा हामी सायद यो टर्बाइन हुनसक्छ। यहाँनिर चाहिँ खिम्ती हाइड्रो पावर प्लान्ट किर्ने दोलाखाबाट ल्याएको भनेर उल्लेख गरिएको छ। पेल्टन रनर भन्यो है, भनेपछि सायद हाइड्रोको केही अङ्ग होला, यो थाहा भएन।
अब चाइना पुर्याइन्छु ल म तोप हानेर।
विक्रम सम्वत 2048 सालमा स्थापना भएको काठमाडौँ विश्वविद्यालय नेपालकै एक अन्तर्राष्ट्रिय गुणस्तरको शिक्षण संस्था हो। काभ्रे जिल्लाको धुलीखेलमा अवस्थित केयु नेपालको पहिलो निजी स्रोत साधनबाट सञ्चालित सामुदायिक विश्वविद्यालय हो। केयुको मुख्य भवन यहाँ रहे तापनि अन्य क्याम्पस र सम्बन्धन प्राप्त क्याम्पसहरू विभिन्न क्षेत्रमा रहेका छन्। मानविकी, व्यवस्थापन, वाणिज्य, विज्ञान, चिकित्सा शास्त्र, इन्जिनियरिङ लगायतका विषय यस विश्वविद्यालयमा पढाइ हुने गर्छ। करिब 15,000 विद्यार्थीहरू अध्ययनरत यस विश्वविद्यालय 7वटा विद्यालयको माध्यमले धुलीखेल, भक्तपुर र ललितपुरमा चलिरहेको छ।
हामी केयु कर्नरभित्र छिर्दैछौँ। यहाँभित्र रोचक कुराहरू हेर्न सकिन्छ रे।
चेतक भन्ने बाइक हो है,
चेतक बाइक 5 4 प रहेछ नि त्यो।
राजको हजुर, यो त कहाँ
पेन्टिङ रहेछ।
हामी फर्किएर फेरि यो धुलीखेल चोकमै आयौँ। अब हामी यहाँबाट चाहिँ काभ्रे भन्ज्याङ हुँदै हुँदै यहाँ वरिपरिको दृश्यहरू देखाउनेछौँ।
हामी धुलीखेलबाट करिब 8 किलोमिटर अघि आयौँ बीपी राजमार्ग हुँदै। यस काभ्रे भन्ज्याङमा मदन भण्डारी स्मृति पार्क बनाइएको पाइयो।
हामी अहिले काभ्रे भन्ज्याङमा छौँ। यहाँनिर चाहिँ अब मदन भण्डारीको स्मृतिमा एउटा पार्क पनि बनाइएको छ। यो देखिएको मार्ग भनेको यो बीपी मार्ग नै हो, बीपी राजमार्ग हो यो, अर्थात् सिन्धुलीको बाटो भनिन्छ यसलाई हामी चलन चल्तीमा। अब काभ्रे भन्ज्याङ भनेको चाहिँ एउटा स्थान हो जसको नामबाट चाहिँ काभ्रे पलाञ्चोकको काभ्रे नाम जोडिएको भन्ने पनि मान्यता राखिन्छ। कोही व्यक्तिहरू भेट्यौँ यहाँ काभ्रे भन्ज्याङको भने उहाँहरूसँग यो काभ्रे भन्ज्याङको विषयमा केही बुझ्छौँ।
काभ्रे भन्ज्याङमा बनिएको जननेता स्वर्गीय मदन भण्डारीको स्मृति पार्क सानो पार्क छ र यहाँ मदन भण्डारीको प्रतिमा देख्न सकिन्छ। चोकमै भेटिनुभयो केही स्थानीयहरू, उहाँहरूसँग कुरा गरी हेरौँ।
हामी यो ठाउँको स्थानीय हो। हामीले सुनेअनुसार चाहिँ काभ्रे हाम्रो यो गाविस थियो पहिला, काभ्रे गाविस भन्ने। काभ्रेकै नाम लिएर चाहिँ हामीले पलाञ्चोकलाई पनि समेटेर एउटा काभ्रे जिल्ला चाहिँ राखियो, काभ्रे पलाञ्चोक जिल्ला। खास काभ्रेको उद्गम चाहिँ नि हाम्रो यही नै हुनुपर्छ मेरो सोचमा चाहिँ। बुढापाकाहरूले भनेअनुसार चाहिँ यही नै हो। हामीहरूको अब अलि माथि नै पर्छ घर। हामी अब झरे अब कसैले सोधिहाल्यो भने कहाँ आइपुगेस् भन्दाखेरि हामी काभ्रे भन्छौँ, अनि काभ्रे कहाँ भनेर उहाँले सोध्नु भने हामी काभ्रे भन्ज्याङ भन्छौँ। काभ्रेको उद्गम चाहिँ लगभग यही नै हुनुपर्छ।
हामी धुलीखेल फर्किएर अरनीको राजमार्ग हुँदै पलाञ्चोक भगवतीको दर्शन गर्ने हेतु अघि बढ्दैछौँ।
धुलीखेलदेखि ओह्रालो लाग्दै गर्दा पाँचखाल नपुग्दैकन हामी यहाँनिर चाहिँ एउटा लस्सी खाने ठाउँमा आएका छौँ। केराबारी भन्ने ठाउँ यो केराघारी। यहाँ चाहिँ केराकै लस्सी खाने हामीहरू प्रयास। केराको लस्सी पाउँछ हजुर दिदी? केराको लस्सी पाउँछ? ए हस् ल, ठाउँमै त ल तिनवटा आयो भाइ हाम्रो। हेर्दै खाउँ खाउँ लाग्दैछ है। यो माथि चाहिँ के के अरे भाइ? यो खुवा काजु हो है। यो चाहिँ केराको के भन्ने होला, लस्सी नै भन्ने, बनाना लस्सी। ल ठिक छ, केराको स्वाद आउने। वापस खाइदिनु
चिनी चम्पा केराको लस्सी रहेछ।
हो, केरा केरा गनायो।
हो, केरा केरा गनायो।
यहाँबाट तल समथल फाँट देख्न सकिन्छ। मलिलो माटो भएको उर्वर स्थान हो पाँचखाल क्षेत्र। हामी पाँचखाल बजार क्षेत्र प्रवेश गर्दैछौँ। समथल भूभाग भएकाले निकै बाक्लो गरी बस्तीहरू बसेको देख्न सकिन्छ। यहाँको माटो निकै उत्पादनशील र उर्वर छ। भनिन्छ पाँचखालमा उत्पादित सागसब्जीले काठमाडौँको मागलाई धेरै हदसम्म धानेको छ।
धुलीखेलबाट हामी लगभग 15-16 किलोमिटर अगाडि आइसकेका छौँ। यहाँबाट चाहिँ यो पाँचखाल भन्ने ठाउँबाट चाहिँ अब हामी माथि पलाञ्चोक भगवती देवीको मन्दिर जाने हाम्रो योजना छ। माथि यहाँबाट लगभग 10 किलोमिटरमा छ पलाञ्चोक देवी। अलिकति उकालो चढ्नुपर्छ, माथि जानुपर्छ। हामी दुईवटा बाइकमा छौँ। यहाँको स्थानीय आचार्य दिपेन भाइले साथ दिइराख्नु भएको छ हामीलाई।
पाँचखाल लामी डाँडाबाट अरनीको राजमार्ग छोडेर उकालो चढिँदैछ। पलाञ्चोक भगवती मन्दिर जाने मार्ग केही साँघुरो छ, तर कालोपत्रे भएकोले सहजै छ। पानी परेर भर्खरै रोकिएको छ। बीचमा फ्याट्टफुट्ट घरहरू देखिन्छन्। हरियाली वातावरण चिरेर चिसो हावाको स्पर्श लिँदै अघि बढ्दैछौँ। करिब 20 मिनटको उकालो चढे पश्चात आइपुग्यो मन्दिर परिसर। पूजा सामग्री बेच्ने पसलेहरू आफ्नै पसलबाट बेच्न कसरत गर्दै।
पाँचखाल लामी डाँडाबाट लगभग 10 किलोमिटर उकालै उकालो आएपछि अन्त्यमा आइपुग्यो पलाञ्चोक देवी भगवती, पलाञ्चोक देवी भगवती। अब हामी यहाँभित्र गएर पूजापाठ गर्नेछौँ र पलाञ्चोक भगवती देवी सम्बन्धी तथ्यहरू, यसको धार्मिक महत्त्वको विषयमा यहाँ पुजारी हुनुहुन्छ होला, उहाँसँग पनि हामी केही कुराहरू बुझ्नेछौँ। पुजारी भेट्नु पऱ्यो नि त पहिला। पुजारी कता हुनुहुन्छ?
लिच्छवीकालीन राजा मानदेवले आफ्नी आमाको सम्झनामा निर्माण गरेको मन्दिर। दशैं, माघे सङ्क्रान्ति र वैशाख पूर्णिमामा भगवतीलाई रथमा घुमाउने चलन रहिआएको छ। मन्दिर परिसरमा देखिएका खसी बाख्राहरू प्राय 3वटा खुट्टा भएको मात्र देखियो।
यो विषयमा थप केही बुझ्ने प्रयास गरौँ स्थानीयहरूसँग सोधेर।
दिदीहरू, यो प्राय खसीहरूको खुट्टा चाहिँ तिनवटा मात्रै देखियो त, के हो यो?
त्यो त्यस्तै जन्मभरि चढाएको बाबु।
यो चढाइदिएको एउटा खुट्टा यहाँ होइन?
होइन, जन्मै त्यस्तो, जन्म त्यस्तो भएर ल्याएर चढाइदिएको।
ए जन्मै त्यस्तो भएको? ए जन्मै चाहिँ तिनवटा खुट्टा भयो अनि यहाँ ल्याएर चढाइदियो भने तिनवटा खुट्टा भएको खसी कहीँ जन्मियो भने ल्याएर यहाँ चढाउने चलन छ।
यहाँ ल्याएर चढाइदिएको रहेछ।
त्यो चलन रहेछ।
होइन, अब कुस राखेको कि माउ कुस राखेको भगवतीलाई बोका भए जिउँछु भनेर, अनि त्यस्तै जन्मियो, त्यस्तै ल्याएर चढाइदियो।
मन्दिर बाहिर बसिराख्नु भएको बुबासँग पक्का धेरै जानकारी हुनुपर्छ यो सम्बन्धी।
लिच्छवीकाल मानदेवको पालामा 425मा स्थापित भएकी भगवती विजेश्वरी महारानीले स्थापित गरेको छ। 425मा स्थापित भएको महिषमर्दिनी भगवती।
यो सकियो, अरू त्यति नै भयो।
यति नै हो।
पलाञ्चोक भगवती मन्दिरको महिमा नेपाल लगायत विश्वभरि नै छ। निस्वार्थ मनले दर्शन गर्नाले मात्र पनि मनोकामना पुरा हुने विश्वास राखिन्छ। यस मन्दिरमा हिन्दू धर्मावलम्बीहरूले आफ्नो तरिकाले पूजा गरे पनि वास्तवमा बौद्ध धर्मअनुसार पूजाआजा गर्ने चलन छ। यस मन्दिरको मुख्य प्रतिमा निकै कलापूर्ण तरिकाले बनाइएको छ र केही बाङ्गो गरिरहेको छ। लिच्छवीकालमा राजा मानदेवको पालामा यो मन्दिर एक महिनामै स्थापना गरिएको भन्ने भनाइ छ। अर्को थरी भनाइअनुसार यस मन्दिरलाई विजेश्वरी महारानीले स्थापना गरेको मन्दिर भनिन्छ। पलाञ्चोक भगवतीको मूर्तिकारको विषयमा एउटा रोचक कुरा सुन्न पाइन्छ। यस मन्दिरको मूर्तिकारले आफ्नो काम सके पश्चात उनको दाहिने हात काटिदिएको थियो अरे, अर्को स्थानमा यस्तो मूर्ति बनाउन नसकुन् भनेर। त्यसपछि उनले देब्रे हातले नक्साल भगवतीको मूर्ति बनाएछन्। उनको देब्रे हात पनि काटिदिएपछि खुट्टाले शोभा भगवतीको मूर्ति बनाएका हुन् भन्ने भनाइ सुन्न पाइन्छ।
यसको ऐतिहासिक कुरा गर्दाखेरि चाहिँ एउटा कालीगढले चाहिँ आफ्नो कला देखाउनको लागि चाहिँ एउटा मूर्ति कोर्नुभयो र उहाँले चाहिँ अर्को यस्तै खालको मूर्ति नकोरोस् भनेर चाहिँ कलाकारको चाहिँ तत्कालीन शासकले चाहिँ एउटा हात काटिदियो अरे। त्यस पछाडि कलाकारले चाहिँ फेरि नक्साल भगवती, शोभा भगवती र नाला भगवतीको पनि मूर्ति कुदेको भन्ने चाहिँ एउटा लोक किंवदन्ती छ। त्यस्तै गरेर चाहिँ तपाईँको यो चाहिँ मानदेव, राजा मानदेव मल्लले चाहिँ स्थापना गरेको भन्ने चाहिँ एउटा पलाञ्चोक भगवती मन्दिरमै रहेको एउटा शिलामा चाहिँ त्यो लेख एउटा ऐतिहासिक प्रमाण भेट्न सकिन्छ। आफूले चाहेको कुराहरू चाहिँ जस्तै निसन्तान हुनेहरूले चाहिँ सन्तानको चाहिँ चाहना गरेर चाहिँ दर्शन गर्नुभयो अथवा भाकल गर्नु चाहिँ सन्तान प्राप्ति हुने, कसै चाहिँ रोगी हुनुहुन्छ भने चाहिँ उहाँ चाहिँ निरोगी प्राप्तको लागि चाहिँ भाकल गर्नुहुन्छ, दर्शन गर्न आउनुहुन्छ, उहाँहरू चाहिँ निरोगी हुने। त्यस्तै गरेर चाहिँ उहाँहरूले जुन विभिन्न मन भाकलहरू गर्नुहुन्छ अथवा मनको चाहनाहरू गर्नुहुन्छ, पलाञ्चोक भगवतीमा आएर दर्शन गरिसकेपछि अथवा पूजा गरिसकेपछि त्यहाँको चाहिँ आफ्नो मनको चाहनाहरू अथवा आफ्नो इच्छाहरू जुन चाहिँ पुरा भएको पनि यहाँको भक्तजनहरूबाट चाहिँ पलाञ्चोक भगवती एउटा ऐतिहासिक क्षेत्र र यो राष्ट्रिय सम्पत्ति भावनाले यहाँ चाहिँ चढेका भेटीहरू चाहिँ तपाईँको सम्पूर्ण यहाँ चाहिँ अहिले पुजारीको हुने हुनाले यो भेटी व्यवस्थापनलाई पनि राज्यले चाहिँ यसमा चाहिँ एकचोटि केही निर्णयहरू अथवा केही गर्नुपर्छ कि गुठी संस्थानले चाहिँ यहाँनिर नगद जिन्सी चढाएका जुन भेटीहरू हुन्छ, सामग्रीहरू हुन्छ, जस्तै गरगहनाहरू हुन्छ, त्यो चाहिँ सम्पूर्ण पुजारीको हुने हुनाले यसलाई चाहिँ राष्ट्रियकरण गर्न पाइए चाहिँ हुन्थ्यो कि भन्ने चाहिँ धारणा व्यक्त गर्न चाहन्छु।
हामी पलाञ्चोक भगवती मन्दिर छेउमा रहेको कालिका मन्दिर आयौँ। हुन चाहिँ पहिले यहाँ आइपुग्नुपर्ने रहेछ, थाहा भएन, तर पनि कालिका मन्दिर आउन चाहिँ छुटाइएन।
पलाञ्चोक भगवती देवी मन्दिरबाट लगभग 2 मिनटको हिँडाइ पश्चात हामी कालिका मन्दिर आउन सक्छौँ। कालिका मन्दिर जसलाई चाहिँ पलाञ्चोक भगवतीको ठुलो दिदीको रूपमा पनि मान्ने गरिन्छ र पलाञ्चोक भगवतीको दर्शन गर्नु अघि यहाँको दर्शन गर्नु अनिवार्य छ। यहाँको दर्शन नगरी पलाञ्चोक भगवती दर्शन गरे चाहिँ त्यो दर्शन चाहिँ अपूर्ण रहने एउटा जनविश्वास रहेको पाइन्छ।
दर्शकवृन्द, यहाँहरू चाहिँ पहिले कालिका मन्दिर आएर मात्र पलाञ्चोक भगवती मन्दिरतर्फ जानुहोला। हामी फर्किएर धुलीखेल बजार आयौँ। केही क्षण विश्राम गरेर अन्य क्षेत्रहरूको भ्रमण गर्नेछौँ। यो हो धुलीखेल बाँसघारीमा अवस्थित हामी बसेको घर। स्थानीय दिपेन आचार्य भाइको घरमै 2-3 दिन बसेर काभ्रे क्षेत्रको भ्रमण गर्दैछौँ। दिपेन भाइले नै हामीलाई सबै क्षेत्रहरू घुमाइदिनु हुँदैछ। सुन्दर स्थानमा बनेको छ घर। घरको छतबाटै वरिपरिको दृश्य निहाल्न सकिने। अझ मौसम खुलेको समयमा उत्तरका सुन्दर हिमालहरूको दृश्य देख्न सकिने रहेछ। हामी साँझसम्म यहीँ विश्राम गर्नेछौँ र साँझ परेपछि फेरि घुम्न निस्किनेछौँ। साँझ पर्न लाग्दैछ। धुलीखेल केयु छेउको बुद्ध पार्क घुम्ने हेतु हामी यहाँ आएका छौँ।
धुलीखेल क्षेत्र आसपास रहेका विभिन्न पार्कहरूमध्ये बखुन्डेल बुद्ध पार्क पनि एकदमै सुन्दर पार्क हो। सानो छ क्षेत्र, तर पनि अब यहाँ राधाकृष्णको प्रतिमा, बुद्धको प्रतिमा लगायतका विभिन्न कुराहरू देख्न सकिन्छ।
बुद्ध पार्क त्यति ठुलो त छैन, तर सुन्दर छ। साँझमा यस स्थानको भ्रमण निकै रमाइलो हुने। पानीको बहावसँगै रङहरूको संयोजन गरी बनाइएको बत्तीहरूले उद्यानमा आकर्षकता थपेको छ।
हामी धुलीखेल क्षेत्र घुमिसकेर साँझमा मन्दिर आउने भनेर यहाँको एकदमै प्रसिद्ध र धेरै ठुलो धार्मिक महत्त्व बोकेको चण्डेश्वरी मन्दिरमा आइपुगेका छौँ। चण्डेश्वरी मन्दिरमा आइपुग्दा झमकै रात पनि पर्यो। भित्र त्यति धेरै उज्यालो चाहिँ छैन, मन्दिरहरूको दृश्य के कस्तो आउँछ र पनि हामी देखाउने प्रयास पनि गर्नेछौँ।
काभ्रेपलाञ्चोक जिल्ला बनेपाको उत्तरी भेगमा पर्ने चण्डेश्वरी मन्दिर नेवार समुदायहरूको कुलदेवी या इष्टदेवीको रूपमा रहेको छ। प्यागोडा शैलीमा निर्मित यस मन्दिरमा तीनवटा तलाहरू रहेका छन्। यस मन्दिरमा 5औं शताब्दी हाराहारीमा बनिएका दुर्लभ मूर्तिहरू पनि रहेका छन्। यस मन्दिरकी देवीलाई विशेष गरी तान्त्रिक क्षेत्रमा महत्त्व दिइएको छ। चण्डेश्वरीलाई चामुण्डा, चण्डी, उग्रचण्डी या उग्रताराको रूपमा पनि लिने गरिन्छ। यस स्थानमा वैशाख शुक्ल पूर्णिमामा भव्य चण्डेश्वरी जात्रा मनाइने गरिन्छ। जात्राको विधि अनुसार यहाँका घर चोख्याइन्छन्। दर्शकवृन्द, धुलीखेल सेरोफेरोका भिडियो आजलाई यति मात्रै। अर्को श्रृङ्खलामा काभ्रेकै अन्य रोचक स्थानहरू जानेछौँ। त्यसपछि सिन्धुपाल्चोकका अन्य क्षेत्रहरू हुँदै चाइना बोर्डरसम्मै पुग्नेछौँ। कृपया हामीलाई माया गरी पूर्वी ब्लू च्यानल सब्सक्राइब गरिदिनु होला। छुटेका केही महत्त्वपूर्ण स्थान भए कमेन्ट गरिदिनु होला। आजलाई भने म सचिन नेउपाने बिदा माग्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।